बीआरआई अर्थात् बेल्ट एन्ड रोड इनिसिएटिभ। यही बीआरआईका कारण अहिले नेपालको प्रबुद्ध वर्ग, नेतृत्व र नागरिक समाज निकै विभाजित देखिएको छ। आखिर यस्तो विभाजन ल्याउने यो बीआरआई के हो त? खास गरी यो विभाजन बीआरआई अन्तर्गत नेपालले ऋण लिने कि अनुदान भन्नेमा केन्द्रित देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको दल एमाले बीआरआईका मामिलामा केही उदार छ भने काङ्ग्रेस अनुदार। यति धेरै चर्चा पाएको र सत्तारूढ गठबन्धनभित्रै विवाद उत्पन्न गराउने बीआरआई के हो त? आउनुहोस्, कान्तिपुर ग्लोबलको यो अङ्कमा हामी यसबारे चर्चा गरौँ। बीआरआई चीन सरकारले अपनाएको विश्वव्यापी पूर्वाधार विकास रणनीति हो। यो परियोजना अन्तर्गत चीनले विश्वका विभिन्न मुलुकसँगको सम्बन्ध र सम्पर्कलाई सुदृढ बनाउने लक्ष्य राखेको छ। सुरुमा वान बेल्ट वान रोड भनेर चिनिने परियोजना हाल बीआरआईका रूपमा चिनिन्छ र यसको परिकल्पनाकार हुन् चिनिया राष्ट्रपति सी जिनपिङ। यसलाई सीको विदेश नीतिको केन्द्रबिन्दु पनि मानिन्छ। सन् 2013को मार्चमा चीनको राष्ट्रपति बनेका सीले सोही वर्षको सेप्टेम्बरमा कजाकस्तानको आधिकारिक भ्रमणका क्रममा सिल्क रोड इकोनोमिक बेल्टको घोषणा गरेका थिए। त्यसको 4 महिनापछि इन्डोनेसियाको राजधानी जकार्ता पुगेका सीले 21औं शताब्दीको सामुद्रिक सिल्क रोडको कुरा उठाए। सन् 2017देखि भने यो चिनिया कम्युनिस्ट पार्टीको विधानमै राखिएको। सीले युरोप र पूर्वी एसियालाई जोड्नका लागि यो परियोजना सुरु गरेका हुन्। तर पछिल्लो समय भने यस अन्तर्गत चीनले अफ्रिका, ओसिनिया र ल्याटिन अमेरिकामा पनि चीनको आर्थिक र राजनीतिक प्रभाव उल्लेखनीय रूपमा विस्तार गरेको छ। सन् 2023 डिसेम्बरसम्म बीआरआईमा 150 देश जोडिसकेका छन्। नेपाल सन् 2017मा बीआरआई फ्रेमवर्क सम्झौतामा हस्ताक्षर गरेर यसमा जोडिएको। वर्ल्ड इकोनोमिक फोरमका अनुसार चीनले बीआरआईमा 80 खर्ब अमेरिकी डलरसम्म खर्च गर्ने विज्ञहरूको अनुमान छ। बीआरआई अन्तर्गत चीनले देश अनुसारका परियोजनामा लगानी गर्दै आएको छ, तर ती देशका अनुभवले बीआरआई सम्बन्धी केही पाठ पनि सिकाएका छन्। कतिपय मुलुकले बीआरआईबाट राम्रै लाभ पनि लिएका छन्, तर केहीले भने नमिठो अनुभव सङ्घालेका छन्। थाइल्यान्ड, इन्डोनेसिया, पेरु, लाओस लगायतका देश बीआरआई परियोजनाबाट लाभ लिन सफल भएका छन्। थाइल्यान्ड बीआरआई कूटनीतिको एउटा सफल उदाहरण हो। थाइल्यान्डले द्रुत रेलमार्ग निर्माणका लागि चीनसँग लामो वार्ता गर्यो र अन्ततः आफूलाई अनुकूल हुने गरी सम्झौता गर्न सफल भयो। थाइल्यान्डले योजनाका लागि वित्तीय स्रोत देशभित्रबाटै जुटायो र चीनलाई निर्माण तथा सञ्चालनको अधिकार दियो। त्यस्तै बीआरआईबाट फाइदा लिन सफल अर्को देश हो इन्डोनेसिया। इन्डोनेसियाले देशभित्रको र चिनिया कम्पनीबीच संयुक्त लगानीको वातावरण सिर्जना गर्यो। उत्पादनमा चिनिया लगानी भित्र्यायो, ज्ञान र प्रविधि आफ्नो देशमा ल्याउन सफल भयो। परियोजना अन्तर्गत 350 किलोमिटर प्रति घण्टा कुद्ने रेल सञ्चालनमा आयो। आसियान क्षेत्रकै पहिलो द्रुत गतिको रेलवेका कारण 3.5 घण्टाको दूरी घटेर 45 मिनटमा आएको छ। बीआरआई अन्तर्गत चीनले लाओसमा 813 परियोजनामा 16 अर्ब डलर लगानी गरेको छ। विश्व ब्याङ्कका अनुसार लाओसको रेल मार्गका कारण कुल गार्हस्थ उत्पादनमा 21%ले वृद्धि हुने देखिएको छ। त्यस्तै पेरुमा चीनले ऐतिहासिक बन्दरगाह निर्माणका लागि अर्बौं डलर खर्चेको छ। यसले ल्याटिन अमेरिकामा व्यापारलाई रूपान्तरण गर्ने र क्षेत्रीय आर्थिक विकासलाई बढावा दिने ठानिएको छ। उक्त बन्दरगाहलाई थ्रेट बताउने अमेरिकाले पेरुको राजधानी लिमामा रेलमार्ग निर्माणका लागि सहयोग गर्दैछ। गत नोभेम्बरमा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले लिमा सहरमा दैनिक कम्तीमा 2 लाख यात्रुका लागि भरपर्दो र किफायती सेवा दिने नयाँ यात्रुवाहक रेल निर्माणमा मद्दत गर्ने घोषणा गरेका थिए। त्यस्तै बीआरआई अन्तर्गत केन्याको नैरोबीदेखि मोम्बासासम्म पनि द्रुत गतिको रेल निर्माण भएको छ। सन् 2017 मेबाट सञ्चालनमा आएको रेलमार्ग निर्माण गर्दा चिनिया मापदण्ड, प्रविधि र उपकरणहरूको प्रयोग गरिएको थियो। परियोजना अन्तर्गत केन्यामा नैरोबी एक्सप्रेस वे पनि निर्माण गरिएको छ। त्यस्तै दूरसञ्चार क्षेत्रमा प्रविधिको विकासका लागि पनि बीआरआई अन्तर्गत लगानी भएको छ। तर केही देशमा भने बीआरआई परियोजना विवादमा आएका छन्। श्रीलङ्काको हम्बनटोटा बन्दरगाह होस् वा China Pakistan economic corridor CPEC राजमार्ग त्यसका उदाहरण हुन्।
बीआरआईका विषयमा श्रीलङ्काको अनुभव भने नमिठो छ। दक्षिणी क्षेत्रमा हम्बनटोटा अन्तर्राष्ट्रिय बन्दरगाह निर्माणका लागि श्रीलङ्काले गरेको सम्झौताका कारण भने बीआरआईप्रति नकारात्मक धारणा बनेको छ। श्रीलङ्काका नेताहरूले व्यक्तिगत स्वार्थका लागि 6.3% ऋणसहित अन्य खराब शर्तहरू स्वीकार गरेका थिए। खास गरी अन्य साझेदारले लगानीका लागि अस्वीकार गरेको र महत्त्वाकांक्षी योजनामा हात हालेका कारण श्रीलङ्का आफू अनुकूल सम्झौता गर्न असफल भएको थियो। चीनले सुरुमा श्रीलङ्कामा पूर्वाधार विकासमा सहयोग गरेको थियो, तर ऋण व्यवस्थापनमा देखिएको कमजोरीका कारण चिनिया लगानी चुनौतीका रूपमा देखिन थाल्यो। चिनिया लगानीका कारण चीनसँग श्रीलङ्काको व्यापार घाटा बढ्दै गयो। त्यसका साथै प्रविधि र ज्ञानको हस्तान्तरण नभएका कारण परियोजना निर्माणका लागि चिनिया सामग्रीमा भर पर्नुपर्ने अवस्था आयो। सम्झौता अनुसार बन्दरगाह निर्माणका लागि 97 करोड 40 लाख अमेरिकी डलर लगानी गरेको चाइना मर्चेन्ट पोर्ट होल्डिङ्सको 85% सेयर स्वामित्व छ। त्यसका साथै कम्पनीले बन्दरगाह क्षेत्रको विकास व्यवस्थापन र सञ्चालन 99 वर्षका लागि भाडामा पाएको छ। त्यस्तै बीआरआईकै कारण विवाद उत्पन्न भएको देश हो पाकिस्तान। सिपेक राजमार्गका कारण पाकिस्तानी अर्थतन्त्र धराशायी बनेको विज्ञहरू बताउँछन्। सुरुमा 25 अर्ब डलर लागत अनुमान गरिएको परियोजना 2030मा सम्पन्न हुँदा 62 अर्ब पुग्ने भएको छ, जसका कारण पाकिस्तान चीनको सबैभन्दा ठुलो ऋणी बनेको छ। चीनसँग पाकिस्तानको एक तिहाईभन्दा बढी बाह्य ऋण छ। त्यस्तै बङ्गलादेशमा पनि बीआरआई अन्तर्गत चीनले दर्जनौँ परियोजनामा लगानी गरेको छ। पद्मा पुल, ढाका बाइपास रोड, कोक्स बजार विमानस्थल, ढाका चटगाउँ रेलमार्ग, चीन बङ्गलादेश आर्थिक तथा औद्योगिक क्षेत्र लगायत यसका उदाहरण हुन्। यीमध्ये कतिपय परियोजनाको लागत बढेको र प्रतिफल न्यून भएको भन्दै आलोचना हुने गरेको छ। यी परियोजनालाई पश्चिमा देश तथा मिडियाले ऋणको पासोका रूपमा व्याख्या गर्ने गरेका छन्। चिनियाहरूले सन् 2019 पछि यस्ता विवाद समाधान गर्न भने ठुला परियोजनाभन्दा सानामा ध्यान दिन थालेका छन्। कम बजेट र छोटो अवधिमा सकिने यस्ता परियोजनालाई राष्ट्रपति सीले स्मल is beautiful अर्थात् सानो नै राम्रोका रूपमा अर्थ्याएका छन्। बीआरआईमा अनुभव आदान प्रदान, सिप विकास, छात्रवृत्ति तथा नवप्रवर्तन लगायतका विषय जोडिने सीको भनाइ छ। श्रीलङ्का, पाकिस्तान र बङ्गलादेशको असफलताबाट सिकेर नेपालले परियोजनाका शर्त तथा नियमको राम्रो लेखाजोखा गर्दै अत्यावश्यक योजनाका बहुपक्षीय साझेदारीसहितको सम्झौता गर्न सके बीआरआईबाट अवश्य फाइदा लिन सक्ने देखिन्छ। अब नेपालले श्रीलङ्का, पाकिस्तान र बङ्गलादेशको असफलताबाट पाठ सिक्ला त? त्यो भने आगामी दिनमा अवश्य नै देखिनेछ।